तर आजसम्म ठोस प्रमाण केही पनि छैन।
उम्,
यसरी भर्खरै जन्मिन लागेको बच्चा त लङ्गडो हुँदैछस् होइन, तैँले सन्तानै पाउँदैन, सन्तानविहीन हुन्छन् भनेर त्यसलाई बारम्बार भनेर नपुंसक बनाउनु भन्दा
उम्, उम्, उम्,
होइन, तैँले काम गर, उच्च काम गर, सम्मानित बन, राष्ट्रको इज्जत राख, यो टोपीको इज्जत राख, आफ्नो इज्जत राख, राष्ट्रको इज्जत राख र विकसित नेपाल बना भन्ने चेतना सबैमा भए र यो आउँदो नयाँ पिँढीलाई हस्तक्षेप नगरे सुशान्ति देश बने र सुमार्गमा जाओस् भन्नको लागि मात्र म पञ्चबली लिएर यस पवित्र मन्दिर दक्षिणकालीमा आएको छु।
उम्, उम्। पञ्चबली खास के देशको लागि, देशमा सुशासन, देशमा शान्ति होस् भन्नको लागि?
हजुर हजुर। पहिला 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 राजाहरूले के गर्थे, जब देशमा सङ्कट आउँदैछ दक्षिणकाली भिमेश्वर जस्तो ठाउँमा चाहिँ पञ्चबलीहरू लिएर जाने प्रचलन थियो।
उम्, उम्।
त्यसैले अब यो देशमा फेरि सङ्कट नआओस् भन्नको लागि मैले दक्षिणकालीमा पञ्चबली लिएर आएको।
कति बेला पूजा गर्दै हुनुहुन्छ?
ठ्याक्क रातको 12 बजे तपाईँहरू अब आइ त सक्नुभएछ, 12 बजीसम्म बस्नुहोला र हाम्रो पूजाआजा पनि हेर्नुहोला।
तर 12 बजे किन? 12 बजे त पञ्चबली भन्नुभयो, देवीको मन्दिरमा आउनु भएको छ, देउताले त 12 बजे खाँदैन होला फेरि।
होइन होइन, महाकाल रात्रिको पूजा राति नै गरिन्छ, 12 बजे मध्यरातमा कालरात्रिको पूजा गर्ने प्रचलन छ यो देशमा।
उम्, उम्, उम्। के रामनवमीको अघिल्लो दिन हो त फेरि पूजा गर्ने?
यो अहिले मात्रै हो, भोलि रामनवमी हो, त्यहाँपछि रामनवमी हुन्छ है।
अँ।
रामनवमीभन्दा अगाडि विजय जुलुस, जसरी चाहिँ अब हाम्रा सेनाहरू युद्धमा जान्थे नि शक्ति आर्जन गर्नको लागि, भोलि सरकार बन्दैछ नि त।
उम्, उम्, उम्,
पृथ्वीनारायण शाहले के गर्नुहुन्थ्यो, दरबारबाट बाहिर गएर देशलाई एकीकरण गर्नुभन्दा अगाडि पञ्चबली दिएर बल्ल देशलाई एकीकरण गर्न जानुहुन्थ्यो कि
उम्। त्यसो भए के बालेन शाहको लागि कान्छो प्रधानमन्त्री भनेर जसरी अहिले चर्चा भइरहेको छ, बालेन शाहको लागि तपाईँ पूजा गर्न आउनु भएको हो त?
होइन। अब सधैँ होइन उहाँको मात्रै नाम लिन भन्दा पनि होइन, समग्र राष्ट्र अहिलेको नयाँ पार्टी उहाँ त हुनुहुँदैछ, मैले नाम लिएर जय जयकार गाइराख्नुपर्ने कुनै ऊ पनि छैन होइन, म त्यो व्यक्ति पनि होइन फेरि है।
उम्, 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 उम्,
अब मैले उहाँको लागि के कति गरेँ भने त संसारले देख्नुभएको छ, तपाईँहरूले पनि देख्नुभएको छ होइन।
उम्, उम्,
त्यसैले अब उहाँको मात्रै नाम लिएर उहाँलाई मात्रै किन, समग्र नेपाली नेपाल र जसले शासन चलाएका शासन चलाउने वर्गहरू, यो देश भ्रष्टाचार रहित सुशासित देश होस् र जसले देश चलाउँछ उसमा शक्तिको आर्जन होस् र कुनै पनि देशले हस्तक्षेप नगरोस्, यो देशको मुहार चाहिँ यति बलोस्।
उम्, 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 उम्,
अब जाँदाखेरि त्यो दुईजना नक्चरीहरू नचाउने होइन कि, जसरी हाम्रा राजा महेन्द्र जाँदाखेरि अमेरिकामा 3 दिन होलिडे दिएर राष्ट्रपतिले खुट्टा ढोक्थे नि, त्यसरी नै हाम्रा सम्मानित प्रधानमन्त्री सम्मानित राष्ट्र प्रमुखहरू जाँदाखेरि खुट्टा ढोकुन्, बिदा दिउन्।
उम्। के हुन्छ त त्यो तपाईँले भन्नुभएको जस्तो आज यहाँ पञ्चबली दिँदैमा, कालरात्रिको पूजा गर्दैमा हिजो पृथ्वीनारायण शाहले जुन खालको सफलता हात पारेको थियो, देशले त्यो खालको सफलता हात पार्छ त?
हेर्नुहोस्, स्टेसनमा आएका मानिस, घाटमा लगेका मानिस पनि उठ्छन् भने होइन, यो नहोला नभन्नुहोस्, किन पृथ्वीनारायण शाहले पनि यही गरेर त देश बनाउनु भएको।
उम्, उम्, उम्,
अनि म पनि पृथ्वी पथमा जानलाई के गलत गरेँ त नि मैले?
उम्। तर तपाईँलाई अह,
यो त पृथ्वी पथ हो, यो त हाम्रो इतिहास हो, इतिहासलाई जीवित गर्न लागेको। पृथ्वीनारायण शाहले यो गर्थे, पृथ्वी पथ यो भनेको यो भनेर संसारलाई भनिदिएको मात्र हो, चिनाइदिएको मात्र हो।
उम्,
हाम्रो इतिहास उल्टाएर पढ्ने गर, किनभने आज हाम्रो इतिहास खुम्चेको छ, दबिएको छ, कतिलाई थाहा पनि नहोला पञ्चबली किन दिइन्छ, पृथ्वीनारायण शाह युद्ध गर्नुभन्दा अगाडि बलि दिन्थे कि दिँदैन थिए भनेर।
उम्, उम्, उम्। पञ्चबली भन्नुभयो, के के छ पञ्चबलीमा?
5वटा बलिहरू हुन्छ है, नर बलि, हाँस, कुखुरा, बोका, राँगा, भैँसी, आफ्नो तरिकाले दिन्छ।
उम्। भनेपछि पञ्चबलीको अर्थ के हो?
5वटा बलि दिन्छ।
त्यो कालरात्रि भन्नुभयो नि, कालरात्रिको पूजा गर्दैछु भन्नुभयो नि, युद्धमा जानुको अघिल्लोचोटि भन्नुभयो, अब के देश युद्धमा जाँदैछ?
हजुर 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 हजुर। होइन होइन, देश सुशासित बन्दैछ क्या, शक्ति आर्जन, नयाँहरूले शक्ति आर्जन गर्दैछ नि त।
के?
नयाँको शक्ति चाहिँ एकदम भरिपूर्ण शक्ति होस् जसले यो देशलाई समृद्धि बनाओस्।
उम्, उम्,
अब युद्धको जरुरत छैन, समृद्धि र विकासको जरुरत छ।
उम्,
पहिला पहिला तपाईँलाई थाहा अहिले पनि तपाईँलाई यो परम्परा थाहा छ, ठुला ठुला पुलहरू बनाउँदाखेरि यो पुल चाहिँ राम्रोसँग बनोस्, अवरोध नआओस् भनेर त्यहाँ पनि बलि दिने चलन छ कि हो, त्यसैलाई सम्झिनुहोस्।
उम्। हो हो हो।
भोलि सरकार बन्दैछ,
आज तपाईँ पुल हाल्दै हुनुहुन्छ जसमा सबैजना सरल तरिकाले तरोस्, देशले सफल ल्यान्डिङ गरोस् भन्ने नै हो।
पुल हाल्दैछ, त्यति मात्र उद्देश्य
तर तपाईँ त विवादित गुरु हो नि त, यो मन्दिरमा छु तर तपाईँलाई सोध्न त नमिल्ला। अब
होइन। सोध्न मिल्छ, म विवाहित होइन, जनता अल्छी भए। तपाईँहरूले जति इन्टरभ्यू लिनुहुन्छ नि त्यो पनि पुरा सुन्नुहुन्न के। त्यो बेलामा मैले के भनेको थिएँ, जसरी सुशीला आमाले शपथ खाएकी छन् कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक 45 दिनभित्रमा सार्वजनिक गरेर होइन, 5जना मान्छे भयो हुन्छ भ्रष्टाचारीहरूलाई समात्न भनेर होइन, र त्यो गरेर उनले चुनाव गराउन सक्दिनँ भनेको थिइन्। पछाडिका सबै कुरा नहेरेर होइन
ए भनेपछि 13 सेकेन्डको भिडियो हेरे, 30 मिनटको भिडियो हेर्न जनताले अल्छी गरे।
भिडियो हेरेन हो। त्यसैले प्लिज त्यो भिडियोमा पनि छ, 30 सेकेन्डको भिडियो हेर्नुहोस्, मैले के भनेको छु त्यहाँपछि तपाईँहरूलाई दुधका दुध पानीका पानी थाहा हुन्छ। मैले भन्न खोजेको यति मात्र।
त्यसो भए अब आज हामी दक्षिण
किनभने तपाईँ कुनै पनि इक्जाममा जाँदा एक पन्ना मात्रै च्याप्टर मात्रै पढेर तपाईँले इक्जाम पास गर्नुहुन्न कि, फुल किताब पढ्ने गर्नुहोस्, तब मात्रै तपाईँ इक्जाम पास हुनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ क्या। इक्जाममा कुन के क्वेसन आउँछ भने गाइड बुक मात्र पढेर आज यो देश बिग्रिया हो क्या।
यो तपाईँको ठ्याक्कै पछाडिपट्टि जुन परेवाहरू एकदमै धेरै यो रातको समयमा पनि अहिलेसम्म पनि जागे अवस्थामा देखिएको रहेछ, हामीले त पहिलोचोटि देख्यौँ। के संसारको अर्थात् नेपालको यो एउटा मात्रै मन्दिर हो जसमा परेवाले दिनरात ड्युटी गर्छ?
यस नेपालको होइन संसारको यो मात्र एउटा यस्तो मन्दिर हो जुन मन्दिर चाहिँ एकदम ठुलो शक्तिशाली र शक्तिपीठ हो। भारतमा कामाख्या माई भनेर अहिले प्रख्यात छ नि, त्यो देश ठुलो भएर। कामाख्या माई भन्दा पनि पहिला उयो के अरे दक्षिणकाली थियो। प्रताप मल्लले बनाउनु भएको मन्दिर हो यो।
दक्षिणकाली मन्दिर प्रताप मल्ल।
प्रताप मल्लले बनाउनु भएको इतिहास कसैलाई थाहा नहोला।
यो परेवा कसले ल्याउँछ यहाँ यति धेरै परेवा?
हामीहरूले यहाँ ल्याउँछौँ, छोडिदिन्छौँ भने हामी भोग दिन छोडिदिन्छौँ
अनि तपाईँले आज ल्याउनु भएको पञ्चबली त बलि भनेपछि त काट्नु पर्यो।
होइन, त्यो छोड्न पनि सकिन्छ, काट्न पनि सकिन्छ होइन। काट्नु पर्ने चिजहरू काटिन्छ, परेवा छोडिन्छ होइन, हाँसहरू छोडिन्छ। अब जुन बलि दिइन्छ बलि दिइन्छ, यो पुजारीले गर्ने हो, हामीले ल्याएर पुजारीलाई दिने
यति धेरै रुख छ तर परेवा त चरा हो नि त, रुखको साटो मन्दिरकै शिरमा किन बस्छ?
हो। कालीको ड्युटी गर्नुहुन्छ उहाँहरूले। उहाँहरू भनेको नन्दी भिरुङ्गीहरू हो। अहिले भर्खरै देखिहाल्नुभयो त्यहाँ शमशानमा पनि एउटा पूजा भइराखेको घाटमा, त्यो पनि एक किसिमको तान्त्रिक विद्याबाट शक्तिपीठ शक्तिलाई ऊर्जा लिनुको लागि उहाँहरूले पनि बलि लिएर आउनुभयो, बलि चल्छ।
हो। ठिक छ, आज तपाईँले पञ्चबली गर्दै हुनुहुन्छ, भोलि देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, सँगसँगै भोलि रामनवमीको शुभारम्भ पनि भइरहेको छ।
हजुर,
तपाईँले आँट्नु भएको र देशलाई सफल ल्यान्डिङको लागि जुन खालको भूमिका खेल्नु भएको छ गुरु आत्मैदेखि समान, र तपाईँले पूजा गरेर साँच्चीकै देशलाई राम्रो हुन्छ भने तपाईँको पूजा साँच्चीकै सफल होस् हामी कामना गर्छौँ। अहिले गुरु
तपाईँहरूलाई पनि धन्यवाद। यति मध्यराति पनि यो गुरु कहाँ छ भनेर खोजेर आउनुभयो, तपाईँहरूले कसरी थाहा पाउनुभयो यहाँसम्म आउनुभएको? कतै भगवान्ले तपाईँहरूलाई पनि यो ज्ञान दिएको छ कि जहाँ यस्ता कुराहरू प्रचार प्रसार गरेर विश्वसम्म सुनाइदिए होइन। मन्दिर के हो, शक्ति के हो, पञ्चबलीको अर्थ के हो, बलि के हो, बलि किन अनिवार्य छ होइन, शक्ति कसरी आर्जन गर्न सकिन्छ र हाम्रो परम्परा के थियो, यो जान्न आजको नेपालीहरूलाई जरुरत छ कि जरुरत छ। जुन देवीको मन्दिरमा बलि दिँदैन त्यो देवी, त्यो मन्दिरमा त्यो देवीको वास हुँदैन कि। यो मैले भनेको होइन, बुझ्नु भएन। त्यही भएर आज धेरै ढोङ्गी माताहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ ए दक्षिणकालीको मन्दिरमा बलि दिनुहुन्न, मनकामनाको मन्दिरमा बलि दिनुहुन्न, गढीमाईमा बलि दिनुहुन्न होइन।
महिनाको कतिचोटि आउनुहुन्छ तपाईँ दक्षिणकाली? प्रायः जसो तपाईँ त
लगभग महिनाको 10-15देखि 10देखि 15 दिन
10-15 चोटि आउनुहुन्छ, सधैँ पूजा गर्नुहुन्छ, जानुहुन्छ।
आउँछु,
अब पशुपतिमा तपाईँ
दैनिक जान्छु। र प्रत्येक औँसीमा मैले प्रेत आत्माहरूलाई चाहिँ मुक्ति मिलोस् भनेर उहाँहरूको पूजा पनि गर्छु। प्रेत दोष भएका मानिसहरूलाई प्रेत पनि कटाउँछु भने
योभन्दा अघिल्लोचोटि अर्थात् अघिल्लो हप्ता तपाईँले पशुपतिमा जेनजीहरूको आत्माले शान्ति पाओस् भनेर व्यापक पूजा गर्नुभयो बाहुन पढाएर।
त्योभन्दा अगाडि रवि छुटोस् भनेर पनि पूजा गरेको थिएँ, रवि छुट्नु पनि भयो।
लगातार।
बालेनले जितोस् भनेर त्यहाँपछि गरेको थिएँ, बालेनले जित्नु पनि भयो। किन सबैलाई कहिले कहिले त कतिलाई अचम्म पनि लाग्ला। त्यसैले धेरै अहिले उम्रेका धामी झाँक्रीहरू मेरो पछाडि पनि लागिरहेका छन् क्या। एउटाले त के भन्दै थियो, के अरे मेरो घरमा आएर थ्रेट दिँदै रहेछ मेरो छोरी चाहिँ, म रेकर्ड पनि छ त म ब्युरोमा पनि लगेर दिन्छु होइन। तँलाई ब्युरोले जथाभावी पुलिसले कहिले भएको धामी हो अरे हाम्रो सङ्गठनमा के, म धामी होइन, म झाँक्री होइन, म यो देशको पुजारी हो क्या। मैले कहिले पनि मेरोमा अब म ठिक पारिदिन्छु भनेको छुइनँ। धम्की दिनु पनि आउनुभएको छ, त्यो रेकर्ड पनि छ मसँग, मैले रेकर्डहरू जीवित राखेको छु। आज पनि मेरो छोरीलाई थर्काउँदै फेरि होइन, पैसाको खेल, पैसामा यो कस्तो प्रचलन हो कि यो देशको लागि जसले पूजा गर्छ, यो राष्ट्रले सुशासन पाओस् भनेर जसले काम गर्छ होइन, त्यसलाई चाहिँ यस्तो दुनियाँ खालको यो के सङ्गठन रे के सङ्घ रे, त्यो किन आबद्ध भएन रे, यति पैसा लाग्छ। म त्यो भिडियो चाहिँ होइन नेपाल प्रहरीलाई दिनेवाला छु।
यो भनेपछि देशको लागि, शान्तिको लागि अहोरात्र रातको निन्द्रा दिनको भोक नबनेर खट्ने तपाईँ जस्तो गुरुलाई धम्की आएछ।
धम्की आएको होइन, घरमा पनि आयो, विभिन्न फोनमा मैले ट्र्याक पनि गरिराखेको छु, फोनको रेकर्ड पनि छ, तपाईँहरूलाई दिन्छु, चाहिएको खण्डमा होइन तपाईँहरूले पनि प्ले गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँको ज्यानको खतरामा छ।
छ।
अब यहाँ कतिजना आउनु भएको छ आज?
प्रहरीलाई, अझ प्रहरीलाई विशेष अनुसन्धानमा राखेको छ अरे, प्रहरी टिमसँग हामी काम गर्छु रे होइन, तँलाई म प्रहरी लगाइदिन्छु, ब्युरोले बोलाइराखेको छ, यो पनि भनिराखेको छु है। यो रेकर्ड छ, परेको दिन म देखाउने छु।
भनेपछि आज कतिजना आउनु भएको छ? यो मध्यरातमा छ, समय लगभग 11 बजिसकेको छ।
यहाँ त समग्र थुप्रै आउनुभएको छ होइन, म चाहिँ एक्लो आएको छु, मलाई डर लाग्दैन, म चाहिँ एक्लो आएको छु होइन।
लगभग 10:30 11 बजिसकेको अवस्था छ।
भइसक्यो, अब 12 बजी त मध्यरातमा पूजा हुन्छ।
तपाईँ पूजा गर्ने तयारीमा।
यहाँ
भनेपछि के त्यो पूजाको भिडियो हामीलाई खिच्न दिनुहुन्छ?
खिच्नुहोस्, तर मन्दिरभित्र खिच्न पाइँदैन, त्यो नियमलाई पालना गर्नुहोस्। अरू भिडियो खिच्न सक्नुहुन्छ तपाईँले, यहाँ बाहिर माथिबाट खिच्न सक्नुहुन्छ, मैले पूजा गरेको प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
हस् गुरु, धन्यवाद।
हस् त, जय होस्, जय होस्।